हेलो एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई welcome छ मेरो युट्युब च्यानलमा। साथीहरू, फाइनली आज पनि मैले चाहिँ छोटो भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। अनि फाइनली साथीहरू, हामी चाहिँ अहिले रेडी भएर हामी कहाँ जाँदैछ त, सो ह्याप्पी भएर साथीहरू, ओ my God, आज चाहिँ हामी चाहिँ जाँदैछौँ सरर हलमा। साथीहरू, हल भनेपछि चाहिँ बुझिसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेपछि। आज चाहिँ हामी चाहिँ मुभी हेर्न जाँदैछौँ। अनि साथीहरू, कुन मुभी भनेपछि चाहिँ अहिले जुन चलिरहेछ न्यू मुभी, हुन त धेरैवटा चलिरहेछ न्यू मुभीहरू होइन, अनि तर हामी चाहिँ ठक्कसँगले कुन मुभी हेर्न गएको भनेपछि सो हामी यहाँ चाहिँ आइसकेका छौँ यो मुभी हेर्ने ठाउँमा। अनि हामी चाहिँ मुभीको नाम छ गुन्यु चोलो भन्ने होइन। यो चाहिँ सबैले हेरिसक्नुभएको होला, ट्रेलरहरू कति धेरै होइन, युट्युबहरूमा ट्रेलरभन्दा पनि मान्छेहरूले कति धेरै यो लगाइसकेको छ होइन। अनि सो राम्रै लागिरहेछ। अब फाइनली पुरै हेरिसकेपछि कस्तो हुन्छ थाहा छैन। अनि साथीहरू, अहिले चाहिँ हामी यहाँ चाहिँ टिकट काट्ने काउन्टरमा छौँ। अनि यो चाहिँ बाहिरबाट टिकट काट्दैछौँ हामी चाहिँ, अनि फिल्मको लागि टिकट काट्दैछौँ। अनि यहाँ चाहिँ भेनाजीले काट्दै हुनुहुन्छ। अनि यहाँ पोस्टर कार्ड देख्न सक्नुभयो गुन्यु चोलो भनेर। अनि यहाँ चाहिँ मेन एक्टर हुनुहुन्छ के पो नाजिर, अनि कस्तो ठ्याक्कै नाम भन्नु पनि नआएको क्या दिमागमा। अनि यहाँ चाहिँ नाजिरको फिल्म हो यो चाहिँ। अनि सो मलाई चाहिँ एकदमै हेर्न मन लागिरहेको थियो। सो आज फाइनली जुरिसकेको छ हेर्नलाई। अब कस्तो छ त्यो त थाहा छैन, तर मलाई चाहिँ फेरि जस्तो फिल्म हेरे पनि अलिकति इमोसनल भइ नै हाल्छु होइन साथीहरू। अनि सो कस्तो हुन्छ थाहा छैन। अब चाहिँ हामी चाहिँ सक्यौँ टिकट काटेर फाइनली। अब चाहिँ हामी हलतर्फ जानेछौँ। अनि टिकट पनि यस्तो लिइसकेको छु मैले लिएको छु हातमा होइन। अनि अब चाहिँ हामी जानेछौँ सररसँगले लिफ्टबाट माथि, कता हो थाहा छैन, फर्स्ट टाइम जाँदैछु यता केटिएमको चाहिँ। अनि यो चाहिँ बौद्ध छेउमा हो, बौद्ध छेउको हलमा जाँदैछौँ साथीहरू।
यता आउनु दिएन, उसले बनाउँदैछ।
निस्क्यो।
क्लोज गर न।
क्लोज त भयो त हौ।
सिक्स।
अब भइसक्यो। मेरो भेनालाई चाहिँ थाहा छैन।
मलाई थाहा छैन त।
Six floor. Six floor. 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 हामी चाहिँ माथि टपमा आइसकेका छौँ, हलको हलमा आइसकेका छौँ साथीहरू। अब यहाँ चाहिँ टिकट देखाउनु पर्ने हुन्छ। यहाँ हेर्दै हुनुहुन्छ हाम्रो सरजीले। टूमा अरे, कता हो टू?
तिमी पिसाब खान जानु जाँदैन?
जान्छु।
गएर यता।
म एक्लै गएँ अरे।
दिदी जान्छ उसलाई लैजान्छ, म यहाँ बस्छु। तिमी त है यता हो त।
ए, यो टूमा जानु भन्थ्यो, कता हो?
टू, यो टू जाऊ न।
अहिले चाहिँ हामी हलभित्रै प्रवेश गरिसकेका छौँ, भित्रै छिरिरहेछौँ। अनि अहिले चाहिँ अँध्यारो छ, सुरु भएको चाहिँ छैन। हामी जाँदैछौँ साथीहरू, हेर्नु है त, अब सुरु हुनेछ फिल्म।
बर्जर रङ बहार, उपहारै उपहार, बम्परमा हिराको हार। बर्जर पेन्ट्सले घर रङ्गाउनुहोस् अनि लकी ड्र कुपन मार्फत थुप्रै उपहारहरूका साथ बम्परमा हिराको हार जित्नुहोस्।
यही हो, यहाँ बस्नु।
उता उता। आफ्नो सिटमा।
सिटै त्यही हुन्छ नि।
यो।
के कुरा हुन्छ?
है।
ए, भिडियो गएको छैन, के भन्नु? ए, नानीले आफै गर्नु पर्यो।
कति वर्षको लागि हो बुवा?
6 वर्षलाई, होइन? हजुर। सतर्कताको मामला।
अब चाहिँ मुभी सुरु भयो साथीहरू। फाइनली मुभी हेरिसक्यौँ साथीहरू। अनि मुभी चाहिँ हामी सबैजना जम्मा कति थियौँ भने टोटल्ली 50 जना थियौँ होला सायद होइन हलमा चाहिँ। अनि त्यस्तो धेरै मान्छेहरू त थिएनौँ। सो मलाई चाहिँ राम्रै लाग्यो होइन। अब मेरो तर्फबाट चाहिँ मलाई मन पऱ्यो। मलाई चाहिँ फेरि जस्तै फिल्म पनि मलाई चाहिँ अलिक इमोसनल भइहाल्छु। सो यो फिल्म हेर्दा पनि म चाहिँ चार पाँचचोटि चाहिँ इमोसनल भएँ ठाउँ ठाउँमा है। अनि सो अहिले चाहिँ हामी हेरिसकेर फेरि बाहिर निस्किसकेको छौँ। अनि यहाँ चाहिँ हामी चाहिँ टपहरू हेर्ने भनेर यहाँ हेऱ्यौँ। अनि फाइनली मैले चाहिँ एउटा लिइसकेँ। अनि म चाहिँ यो लिइसकेँ। अब म हजुरहरूलाई लाएर देखाउने छु है त। अनि किन्ने बित्तिकै मैले चाहिँ लगाइ पनि हालेँ। सो मेरो कान खाली थियो नि त, अनि त्यही भएर लगाइहालेँ साथीहरू। फाइनली अब हामी चाहिँ बाहिर निस्किसक्यौँ। अब चाहिँ यहाँ हामी गाडीको वेटिङमा छौँ। अब गाडी बोलाएर, ट्याक्सी बोलाएर हामी चाहिँ ट्याक्सीमा सरर जानेछौँ घरतर्फ। अनि साथीहरू, ठिकै छ, राम्रै लाग्यो फिल्म। अनि मैले चाहिँ ट्रेलरहरू हेरिसकेको थिएँ। अनि प्लस अरू हेरिसक्नु हुने मानिसहरूले चाहिँ पनि त्यो भिडियो गरेर चाहिँ लगाइसक्नु भएको थियो क्या टिकटकहरूतिर। अनि मैले चाहिँ त्यो देखिसकेको थिएँ। तर म चाहिँ त्यसो नगर्नु होला भन्ने म पनि चाहन्छु, किनभने त्यस्तो गरिसकेपछि होइन, त्यो पछि हेर्न जाने मान्छेले चाहिँ ए अब यो यस्तो हुन्छ भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यसो गर्नु चाहिँ राम्रो होइन भन्ने चाहिँ भन्दै अनि आजलाई चाहिँ भिडियो मेरो पनि यति नै रह्यो। आजको दिनमा चाहिँ मुभी हेऱ्यौँ, इन्जोय भयो। मलाई एकदम हेर्नु मन परेको थियो, हेर्न पाएँ, खुसी लाग्यो साथीहरू भन्दै आजलाई बाई बाई।